यो चाहिँ आजको हाम्रो भ्लगको टिम है। आज एकदम राम्रो टिम छ आजको हाम्रो भ्लगको टिममा। र आज हामी तपाईँहरूलाई उत्तर कोरियाको सिमानातर्फ गएर, दक्षिण कोरिया र उत्तर कोरियाको टापुमा गएर उत्तर कोरियातर्फ क्यामेरा फोकस गरेर भ्लग बनाउनेछौँ। तपाईँहरूले आफू बसेको ठाउँबाट उत्तर कोरिया प्रष्टसँग देख्न पाउनुहुनेछ। हेरौँ भित्र छिर्न दिन्छ कि दिँदैन त्यो त माथि नै गएपछि थाहा हुन्छ, तर उत्तर कोरिया र दक्षिण कोरियाको सिमानासम्म चाहिँ हामी अवश्य पुगेर क्यामेरा उत्तर कोरियातर्फ फोकस गर्नेछौँ है। नमस्ते, म चाहिँ पङ्गेन्द्राम है, पुरानो अनुहार पङ्गेन्द्राम। आज हामी तपाईँहरूलाई उत्तर कोरियाको सिमाना घुमाउन भनेर गइरहेका छौँ है। दक्षिण कोरियाबाट उत्तर कोरियाको सिमानातर्फ गइरहेका छौँ। हामी धेरै मेहनत गरेर, हामी धेरै लामो दूरीको यात्रा पार गरेर उत्तर कोरियाको सिमाना पुग्न लागिसकेका छौँ है। अब हामी केबल कार अघि भर्खरै भिडियोको सुरुमा स्टार्टिङमा देख्नुभयो केबल कार, त्यो केबल कारको प्रतीक्षामा छौँ। त्यो केबल कार चढेर जाने हो। तपाईँले ब्याकग्राउन्डमा पनि देख्न सक्नुहुन्छ, पछाडि पनि देख्न सक्नुहुन्छ। तपाईँले यो भिडियोलाई एकदम स्किप नगरी हेर्नु होला है त। ल अब हाम्रो प्रतीक्षाको घडी समाप्त भइसकेको छ है त। हामीलाई सिमानामा लैजानको लागि भनेर केबल कार आइसकेको छ है त। अब हामी टक्क केबल कारमा चढेर चुइँ चुइँ आफ्नै पारामा हामी माथि जानेछौँ है त। एकैछिन मात्रै धैर्य गर्नुहोस् है। यो चाहिँ हेलमेट रहेछ कि, यो आफूलाई जतिवटा चाहिन्छ त्यतिवटा उठाउँदै लैजाँदै गर्ने।
नर्थ कोरियाले फेरि हान्छ भने
नर्थ कोरियाले हान्यो भने त फेरि अब झ्याउ हुन्छ, तर यो पुवाल रहेछ किन हो त फेरि। ल म पनि अब हेलमेट लाएर एकदमै सुरक्षित भएर उत्तर कोरियाको यात्रामा निस्किसकेको छु है। ल आयो केबल कार। अब साथीहरू आफ्नो पारामा भित्र गइसक्नुभयो, म चाहिँ क्यामेरा खिच्दैछु। म पनि अब सँगै भित्र छिर्नेछु है त। अब भित्र गएपछिको दृश्य हजुरहरूलाई मजाले प्रष्टसँग देखाउनेछु केबल कार भित्रबाट। एकदमै तपाईँहरू आफू जहाँ बसिरहनु भएको छ त्यहीँबाट एकदमै इन्जोय गर्नुहोला। र कस्तो लाग्यो आजको हाम्रो भ्लग चाहिँ कमेन्ट गर्न भने नबिर्सिनु होला है त। केबल कार चढिसक्यो है।
शिशिर त्यहाँबाट
ओहो ल
अब हेर्दा नेपाल जस्तो छैन नि।
ठ्याक्कै क्या पहाड साहाड होइन,
ठ्याक्कै के नेपाल जस्तो ठ्याक्कै।
अनि फेरि मौसम पनि अलिक शीतल।
हामी यति बेला उत्तर कोरिया जाँदैछौँ है, दक्षिण कोरियाबाट उत्तर कोरिया।
अनि लामै पो त लामो छ तर यहाँसम्म आउँदाखेरि
टाइम त धेरै लाग्दो रहेछ, हामी त कति 20 मिनट जति हिँडिसक्यौँ।
कति मिटर हो हामीले हेर्ने
1.8 जस्तो लाग्थ्यो मलाई होइन,
1.8 किलोमिटर हो।
किलोमिटर?
ए यही रहेछ इन्डिङ होइन?
इन्डिकै हो।
ए बाइक त्यहाँबाट झर्दो रहेछ, अब इन्डिङ आइसक्यो है।
तर यस्तो यस्तोमा जाली ठ्याक्कै राखेको छ नि है, केही सामानहरू खस्ला के होला भनेर राखेको सही हो।
अँ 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 मान्छे तल आउनेको टाउकोमा आइसक्यो
आइसक्यो त अनि। ए यति मात्रै?
यति मात्र।
2 घन्टा हुन्छ कि बोल्दा।
यहाँबाट फेरि उतापट्टि झर्ने ठाउँ होला कि होला?
अब यहाँबाट हेर्ने ठाउँहरू छ क्या, सुप छ है, हेर्ने भ्यू हेर्ने, यता उता पारी भ्यू हेर्ने, अनि लास्टमा आधा किलो हल्लिन सक्छ नि त ठ्याक्क रोक्दा।
हामी चाहिँ दक्षिण कोरियाको टपमा टापुमा आइसकेका छौँ। यो पर देख्नुहुन्छ यो सबै उत्तर कोरिया है। बल्ल यो चाहिँ यो उत्तर कोरिया। हजुरहरू जति भाग्य नपाइनको भिडियो हेरेर भ्रममा आउनु छ त्यो चाहिँ होइन है, उत्तर कोरिया चाहिँ यो बल्ल। हामी चाहिँ दक्षिण कोरियाको अहिलेको केबल कार चढेर दक्षिण कोरियाको टपमा आइसकेका छौँ। यो उत्तर कोरिया आमामा धेरै पर रहेछ त, पर रहेछ, यत्रो बिचमा यत्रो जङ्गलहरूले सिमाना छुट्टाएको रहेछ। उत्तर कोरिया सजिलै देख्न सकिने एकमात्र ठाउँ यो हो है त। कस्तो राम्रो जङ्गल है, कत्रो ठुलो जङ्गल है। अमेरिका लुकी लुकी जाने पानामा जङ्गल भन्दा नि अझै खतरा घना जङ्गल रहेछ त दक्षिण कोरिया र उत्तर कोरियाको बिचमा सिमानामा। लु अब हामी क्यामेरा चाहिँ दक्षिण कोरियातर्फ फोकस गर्छौँ है। ओ त्यहाँ तलको समथर भाग देख्नु भएको छ नि, हो त्यो चाहिँ इन्टरनेसनल एयरपोर्ट रहेछ कि हो त्यो ठाउँमा इन्छन भन्ने रहेछ त्यहाँ, इन्छन इन्टरनेसनल एयरपोर्ट। कस्तो राम्रो छ कि इन्टरनेसनल एयरपोर्ट, विश्वको दोस्रो तेस्रो त्यस्तै सायद कतिमा पर्छ। अनि ओ यो तल पानी जहाज जस्तो देख्नु भएको छ नि, यहीँ तल रातो रातो, अब रोडमा हिँडेकोलाई पानी जहाज भन्न त मिलेन, तर सेम आकार चाहिँ पानी जहाजको जस्तो छ। त्यहाँ चढ्दा पनि पानी जहाज समुद्रमै चढे जस्तो भान हुँदो रहेछ। हामी चढेर विचार गरिसक्यौँ। हो यो चाहिँ यहाँ घुमेर तल जाने, त्यसमा जाने है क्या, तल केबल कारबाट आउने, त्यो पानी जहाजबाट तल जाने, रोडमा हिँड्ने पानी जहाजबाट। लु अब यो चाहिँ टावर अल्को छ, टावर एकदमै ठुलो अल्को छ, तर यो मेरो क्यामेराले चाहिँ कभर गरेन, अल्को उचाइ त्यति अल्को छ, यो टोपी नै खस्ने त्यस्तो टाइपको छ, त्यही भएर उचाइ देखाएनौँ। र हामी चाहिँ माथि जान खोज्दैछौँ है त। हामी अब यो टावरको माथि गएर चाहिँ दक्षिण कोरिया अवलोकन गर्ने भनेर चाहिँ, सरी उत्तर कोरिया अवलोकन गर्ने भनेर हामी माथि उक्लिँदैछौँ। त्यो टावरमा धेरै तले छ, कति तले छ तले छ त्यो गनेर साध्य छैन। अब माथि क्यामेराले माथि कभरै नगरेको भए त कति तले होला, तर माथि हामीलाई जान दिएन र हामी साथीहरू तल फर्किनु भयो है त निराश मुद्रामा। अहिले जाँदा कस्तो हँसिलो खुसिलो हुनुहुन्थ्यो, अहिले चाहिँ निराश मुद्रामा ऊ ढाडमा कम्मरमा हात हाल्दै फर्किनु भएको छ। अब हेरौँ अब हाम्रो यात्राहरू कहाँ जाने कसो गर्ने। टावरमा छिर्न नदिएर हामी बाहिर लुत्त बाहिर निस्केको त यहाँ त यस्तो घना जङ्गल रहेछ। अब त्यहाँभित्र छिरी हेरौँ। ल हाम्रो टिम, हाम्रो साथीहरूको टिम जङ्गलभित्र छिरिसक्नुभयो है त। अब त्यहाँ हामी रिसर्च गरेर फर्किनेछौँ, त्यहाँको अवलोकन अनुसन्धान गरेर फर्किनेछौँ यो जङ्गलमा के रहेछ त भनेर। यो चाहिँ दुई देशको बिचको सिमानाको जङ्गल होला सायद। ओहो घना जङ्गल छ त यहाँ त, पानामाको जङ्गलभन्दा अझै ठुलो जङ्गल छ त, घना जङ्गल छ। अब हाम्रो साथीहरू अगाडि अगाडि के छलफल गर्दै हिँड्नु भएको छ, के गोप्य छलफल छ, मैले अब त्यो चाहिँ म क्यामेराबाट खिचिरहेको छु, त्यो सुन्न सकिरहेको छैन। अलिकति मलाई बेफाइदा भयो है, मैले उहाँहरूको गफ सुन्न पाइनँ। तपाईँहरूलाई यो भिडियो देखाउँदा उहाँहरूको गफ सुन्न पाइनँ। ए ल यहाँ चाहिँ फोहोर फाल्ने ठाउँ रहेछ, के को ढ्वाङ रहेछ, दुलो रहेछ। ए भिडियो खिचेको हो कि सोल्टी फायर फोटो खिच्न भनेर पोज दिएर बस्नु थियो, भिडियो खिचेको भने सोल्टी फायर। ल अब चाहिँ हामी चाहिँ यो जक्सनमा आइयो, जक्सन पोइन्टमा आइयो। यहाँबाट उता नजाने, धेरै टाढा नजाने डर पनि लाउँछ। हाम्रो साथीहरू पनि अब फर्किसक्नुभयो, फर्किँदै हुनुहुन्छ। हामी त्यहाँ बिचको छलफलहरू तपाईँलाई देखाएनौँ, किन भिडियो लामो गराउनु र हाम्रो फोकटको ओइगात गफ भनेर। ल हामी फेरि त्यही पुरानै ठाउँमा आइसक्यो है त, पुरानै ठाउँमा आइसक्यो। यहाँबाट तल चाहिँ उतापट्टि यता उत्तर कोरिया भयो, अर्को साइडतिर दक्षिण कोरिया भयो। अब हजुरहरूले भिडियो हेरेर थाहा पाइसक्नु भएको छ। अब के गर्ने भनेर अब हाम्रो यहाँ सल्लाहबाट निष्कर्ष निक्लिन्छ है त। लु अब चाहिँ यो माथिको टपको दृश्य चाहिँ हेर्नुहोस् त, टपको दृश्य सबै रातै रातै हेलमेट लाएर बसेका छन् टाउकामा। यो चाहिँ दक्षिण कोरियातर्फको दृश्य, थोरै उताको चाहिँ उत्तर कोरियातर्फको दृश्य। अब आफै चिन्न सक्ने भइसक्नु भएको छ। अब चाहिँ ल यो चाहिँ केबल कार चाहिँ अब माथिबाट सर आएको फर्किँदै जाने, फर्किँदा केबल कार मात्रै जाँदो रहेछ एक्लै, मान्छेहरू चाहिँ त्यही रोडमा हिँड्ने पानी जहाजबाट चाहिँ तल जाने रहेछ। अब चाहिँ हामी तलै जान्छौँ है, धेरै नबस्ने यहाँबाट भित्र छिर। लु अब हामी तल आइसकेका छौँ, तल अहिले केबल कारबाट जहाँबाट उक्लिएका थियौँ त्यहाँ आइसकेका छौँ। तर एउटा आज ठुलो मिस गरियो नि त, त्यो माथि त्यो पानी जहाजमा रोडमा हिँड्ने पानी जहाजमा चल्दाखेरि क्यामेरा खिच्न सकिएन, अब त्यो चलाउने क्षमता थिएन एउटा हातले, त्यही भएर चाहिँ क्यामेरा खिच्न सकिएन, सरी। अब तलको दृश्य मस्त हेर्नुहोस् है त तपाईँहरू, तलको दृश्य मस्त हेर्नुहोस् एकछिन।
लास्टै मजा आयो मलाई चाहिँ।
के अरे
त्यो पनि सुरुमा कस्तो कस्तो भयो क्या, अनि उसले एकदम स्पिड आउनु भन्यो नि त यतापट्टि ट्र्याकमा, त्यही भएर उतापट्टि नआएको नि त। तपाईँ पनि हाम्रै ट्र्याकमा त आउनु भएको नि होइन? कस्तो स्लो आएको, कति स्लो नै भयो भने क्या।
यहाँ त सिसा पनि रहेछ नि।
ल साथीहरू मस्त हेर्नुहोस् है त तलको दृश्य। हामी चाहिँ अहिले बोलीलाई फोकस गर्ने भन्दा पनि तपाईँहरूलाई तलको दृश्यमा फोकस गरिरहेका छौँ, त्यो देखाउन खोजिरहेका छौँ। हेर्नुहोस् उहाँ चाहिँ नेपाली नै साथीहरू हुनुहुँदो रहेछ है त। उहाँ चाहिँ पछाडि कोरियन साथीहरू आउँदै हुनुहुन्छ, अगाडि चाहिँ नेपाली साथीहरू ट्याक्क क्यामेरामा देखिएको भनेर मक्ख परेर हात ठडाउँदै हुनुहुन्थ्यो, ठुलै खत्रै भ्लगर जस्तो सोचेर होला होइन। तर हामी भर्खरै स्टार्टिङ गर्दैछौँ।
पानी त्यो हिमालबाट पानी ल्याउँ न।
अब तपाईँहरूले यो भिडियोलाई भाइरल गराइदिनु भयो भने त हामी खत्रै भइहाल्यौँ, ठिकै छ, तर पनि केही छैन। अनि तपाईँहरूलाई यो बाहिरी ब्याकग्राउन्ड साउन्ड एकदमै नराम्रो झ्यार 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 आएको जस्तो लाग्न सक्छ होइन, त्यो फिल भएको छ होला पक्कै, मैले पनि त्यो अनुभव गरेको छु। तर झर्को नमान्नु होला है, नेचुरल हरेक कुरामा नेचुरल खोज्नुपर्छ कि। तपाईँले हामीले नेचुरल साउन्ड दिन खोज्दा चाहिँ त्यो बाहिर आयो कि हामीले माइक पनि युज गरेनौँ कि, माइक युज नगरेको यो दिउँ न त, नेचुरलै दिउँ। अब त्यत्रो नेचुरल रुखहरू हेर्न पाउनु भएको छ, सबै यहाँ नेचुरल छ नि त। जुन मान्छेले कृत्रिम बनाएको जति जति छ त्यो बाहेक त सबै नेचुरल हेर्नु भएको छ नि त। त्यही भएर चाहिँ माइक नजोडिकन तपाईँहरूलाई हामीले ओरिजिनल साउन्ड दिन खोजेको, त्यही भएर झर्को नमानिकन सुनिदिनु होला है त। अनि अर्को कुरा, आज हामीले भ्लगमा कुनै उखान टुक्काहरू केही पनि हालेनौँ है, सामान्य नेचुरल दियौँ है त, सबै कुराहरू नेचुरल दियौँ, कुनै उखान टुक्काहरू नहालिकन जे जे छ त्यही त्यही देखायौँ। हामीले तपाईँहरूलाई उखान टुक्का हालेर हँसाउन नसक्ने त्यो पक्कै पनि होइन। अर्को भिडियोमा उखान टुक्कासहित हँसाएर तपाईँलाई भ्लग बनाउनेछौँ, तर यसमा चाहिँ एउटा ओरिजिनल भ्लग दिउँ न त, वास्तविक भ्लग कस्तो हुँदो रहेछ त तपाईँहरूलाई देखाउँ न त। नेपालीहरूले पनि एउटा राम्रो भ्लग, नेचुरल भ्लग बनाउन सक्दा रहेछन् भनेर तपाईँहरूमा एउटा छाप बसोस् न त भनेर हामीले यो मेहनत गरेका छौँ। आशा छ यो मेहनतले तपाईँहरू एकदमै खुसी हुनुभएको छ र हामीले पनि प्रतिफल पाउनेछौँ। ल अब चाहिँ हामी यो ठाउँबाट हिँडिसक्यौँ है, अब पर जाने, अब यो ठाउँबाट पर जाने बाटोको दृश्य पनि तपाईँहरूलाई हामी देखाउँदै जानेछौँ। भिडियो स्किप नगर्नु होला, भिडियो अन्तिमसम्म स्किप नगर्नु होला है त।
र भिडियो सब्सक्राइब पनि गर्नु होला, सरी च्यानल सब्सक्राइब पनि गर्नु होला, किनकि यो आजको भिडियो मात्रै अन्तिम होइन नि त। यस्ता भिडियो त अब रेगुलर ननस्टप लगातार आइरहन्छन्, त्यही भएर हाम्रो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला है। ल टोली चाहिँ अब निस्कियो बाहिर, त्यहाँबाट टोली निस्कियो है त। अब गोर्खीहरू आफ्नै पालामा घडक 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 हिँडिरहेको छन्। ऊ आफ्नो सुर नेपाली पारा त छोड्दैनन्। यो टमाटर यो आलु यहाँ यति राति आएर उक्काउन लान पर्ला, यस्तै यस्तै गफुर हान्दै हिँड्दैछन्। अघि मैले पछाडिबाट सुनिरहेको थिएँ। अब हेरौँ हजुरहरूलाई दृश्य देखाउँदै गइन्छ सबै दृश्यहरू है त। ल ओहो, ल हेर्नु त, ससेज sausage veg sausage.
ल हेर्नुहोस् है, sausage, Veg sausage,
ल आज पहिलोचोटि जिन्दगीमा पहिलोचोटि भेज ससेज देख्नुभयो है त।
कोरियामा भेज ससेज पाइन्छ है।
ल तपाईँहरू साह्रै भाग्यमानी, मलाई पनि खुसी लाग्यो, मैले पनि पहिलोचोटि नै देखेँ कोरियामा भेज ससेज पाइँदो रहेछ। यो साथीहरूलाई सुनाइदिनु होला। ल अब चाहिँ हामी अब गाडीको पर्खाइमा छौँ है त। अब आफ्नो आफ्नो गुणतिर जानु पऱ्यो, आफ्नो आफ्नो वासस्थानतिर जानु पऱ्यो, घुमेर मात्रै पनि भएन। अब हामी चाहिँ गाडीको पर्खाइमा छौँ। अब एकैछिनमा गाडी आउँछ, गाडी आउने जेलसम्मलाई तपाईँहरू पनि पर्खिनु होला है त हामीसँगै, तपाईँहरू पनि।
बस्दा के आएको?
लु सबजनालाई धन्यवाद है त। जिन्दगीमा पहिलोचोटि गफ हान्ने हो यार भ्यूको लागि भनेर। सब दक्षिण कोरिया थियो, उत्तर कोरिया होइन, त्यत्तिकै गफ हानिदिएको है।